भर्खरै लाइसेन्स बिर्सेको थिएँ, अनि दाइले चाहिँ लाइसेन्स बिलबुक लिएर आइदिनु भयो। दाइ चाहिँ ट्याक्कै स्कुटरमा आउनुभएको थियो, भान्जा बाइकमा। भान्जाले ट्याक्कै यहाँ झोला रेडी गरिदिनु भयो। अब ट्याक्कै निस्किन्छौँ ल। सो हामी घले गाउँको लागि एकदम रेडी छौँ, बेबी र म।
हामी चाहिँ भर्खरै बेसी सहर आइपुग्यौँ। हामीलाई चाहिँ टन्नै टाइम लाग्यो है किन। अनि त्यसपछि राम्रो है, हामीले भर्खर रुम पनि हेऱ्यौँ, एसी विथ बाल्कनी थियो, जे होस् अफोर्डेबल थियो, राम्रै थियो प्राइस पनि। प्राइस हेरिकन जे होस् होइन, यो सबै हेरिकन प्राइस पनि राम्रै हो। अनि अब चाहिँ हामी सामान लिन जान लागेको छौँ हाम्रो।
अनि यहाँको भ्यूहरू चाहिँ एकदम राम्रो छ।
यहाँ चाहिँ स्विमिङ भ्यू चाहिँ दामी छ है। यस्तो मलाई यस्तो डाँडा डाँडा देखेको चाहिँ लास्टै मनपर्छ एकदम। त्यो डाँडाको माथि माथि त्यो अलिअलि बादल लागेको जस्तो, हुस्सु लागेको जस्तो कि एकदम राम्रोवाला फिल आउँछ कि, पिसफुल टाइपको फिल आउँछ नि, पुरै त्यस्तै भयो कि यहाँ फेरि।
यो चाहिँ है स्ट्याचु।
हुनसक्छ।
यो पुरै डाँडा, लमजुङको डाँडा, बेसी सहर, कुहिरोहरू अनि पछाडि पुरा हिमालहरू छ होइन।
आ सिरैमा लाउने शिरफुल पाउजु बज्यो पावैमा, सिरैमा लाउने शिरफुल पाउजु बज्यो पावैमा, हुन्छ त मात्रै भन न भगाइ लान्छु गाउँैमा है है। घुम्न जाउन फुलबारी तिनौ खोला पारी, घुम्न जाउन फुलबारी तिनौ खोला पारी, म त तिम्रै दायाँ बायाँ नजाउ मायै मारी, म त तिम्रै दायाँ बायाँ नजाउ मायै मारी। नाच्दै राम्रो मजुर भाले माया नौजाले, नाच्दै राम्रो मजुर भाले माया नौजाले। आ सिरैमा लाउने शिरफुल पाउजु बज्यो पावैमा, सिरैमा लाउने शिरफुल पाउजु बज्यो पावैमा, हुन्छ त मात्रै भन न भगाइ लान्छु गाउँैमा है है। घुम्न जाउन फुलबारी तिनौ खोला पारी, घुम्न जाउन फुलबारी तिनौ खोला पारी, म त तिम्रै दायाँ बायाँ नजाउ मायै मारी, म त तिम्रै दायाँ बायाँ नजाउ मायै मारी। नाच्दै राम्रो मजुर भाले माया नौजाले।
हाई गाइज, हामी चाहिँ अब घले गाउँ आइपुगेको थियौँ। अनि त्यसपछि हामी चिया खायौँ, अनि त्यसपछि चाउचाउको सुप खायौँ, अनि त्यसपछि एकछिन रेस्ट गऱ्यौँ, अनि मोबाइल सोबाइल चार्ज गऱ्यौँ। अनि बल्ल अब हामी घले गाउँको यसो बजारतिर जान लागिरहेछौँ। अनि हामी चाहिँ भयो भने ड्रेस लाउँछौँ।
गुरुङ ड्रेस।
गुरुङ ड्रेस लाउँछौँ अनि चट्टै टिकटक बनाउँछौँ। अनि बेबीको लागि चाहिँ हामीले उयो किन्नुपर्ने हो, जुत्ता सुत्ता किन्नुपर्ने हो, किनभने आज अफसोस बस उसको जुत्ता पनि च्यातियो, जुत्ताले साथ छोड्यो, अन्तिम सास सकियो। अब त्यही भएर अब हामी जान्छौँ, जुत्ता पोसिबल भयो भेट्यौँ भने किन्छौँ। अहिले चाहिँ बेबीले चाहिँ यो जुत्ता लगाइरहेको छ। बेबीको चाहिँ गेटअप हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मेरो जुत्ता लगाएर बिचरा उसलाई टाइट भइरह।
सो फाइनल्ली हामीले चाहिँ गुरुङ कल्चर ड्रेस लगाएका छौँ। अलिअलि दारी दारी भएर चाहिँ कस्तो कस्तो देखिए, तर बेबी ट्याक्क सजिएर गुरुङ कल्चरल ड्रेसमा।
सो हामी चाहिँ अहिले ड्रेस लगाएर यहाँ आइसक्यौँ। माथि हरियाली चाहिँ हरियाली हो, अनि वेदर पनि राम्रो हो। अनि पछाडि चाहिँ घले गाउँ छ हाम्रो पछाडि चाहिँ।
सोल्टिनी भनी बोलाएको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले।
सो फाइनल्ली होटेल घलेगाउँ कटेजमा बसेको, घलेगाउँ आएर बसेको। वेदर एकदम पर्फेक्ट भइदियो। बेलुकाको वेदर, दिउँसो पानी परेको थियो। तपाईँको हाम्रो सनसेट पनि पुरा देखियो, भ्यू एकदम दामी। अहिले स्टु ग्रिलमा चिकन खान लागेको छौँ, बार्बिक्यू गर्न लागेको छौँ। हिमाल पुरै खोलिएको छ, हिमालको भिडियो मैले हालिदिन्छु। अहिले त झन् यता यता पनि, यता तलको पनि खोलियो, उताको पनि खोलियो, एकदम दामी भएको छ। अब चाहिँ हामी एकछिन बार्बिक्यू गर्छौँ, त्यसपछि खाना खान्छौँ।
धन्यवाद।
ल।